हर्क साम्पाङ मेरो मुटुको प्रमाण हो, उहाँसँग म व्यक्त गर्छु।
है। ल
मेयर साहबलाई धन्यवाद।
यस्तो बनाइदिनु भयो होइन, भेटा जाने पैसा जोगियो होइन त?
जोगियो हाम्रो जोगियो। हामी त घरमा टन्न भात खाने आउने अनि मनोरञ्जन गर्ने, नाच्ने गुण गर्ने हुने, अनि फेरि घरमा जाने टन्न भात खाने, पैसा जोगियो
हजुर। ओहो, पैसा जोगियो है। के भयो मिलायो।
भनेर हुँदैन त। हजुर,
फोटो ढिलो वर्ष छ है राजदाई, आज फोटो ढिलो वर्ष छ है आज। आज फोटो ढिलो वर्ष छ है राजदाई, आज नन स्टप।
आज त रातलाई मात्र खिच्नु क्या भने चाहिँ अब तपाईँहरू भिरगाउँ पुग्नुपर्ने है, भिरगाउँ पुग्नुपर्ने बिजोग छ यति टाढा, तर पुग्नुहुन्छ तपाईँहरू 5 बजी जाँदा नै पुगिन्छ। हर्क साम्पाङको छिमेकी उहाँ है।
म हर्कसाम्पाङ छिमेकी उहाँ राई हुनुहुन्छ, म शेर्पा।
हजुर। ओहो, भनेपछि मेयर हर्क साम्पाङले घुम्ने ठाउँ चाहिँ बनाउनु भएछ।
बनाउनु भएको हामी त अस्ति नै आएको।
कस्तो कहाँ कहाँ घुम्नु भयो आज?
ए अस्ति भन्दा अस्ति चाहिँ अलिक थोरै बनाएर आज धेरै बनाउनु भएछ, झन् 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 थप्नु भएछ।
धेरै है।
राम्रो, मलाई राम्रो लाग्यो, राम्रो लाग्यो।
कस्तो राम्रो लाग्यो? अनि तपाईँको यहाँ फोटोमा त सबै देखेका छौँ हामी, मितेरी पुल पनि यहीँ छ, आरा धरान यति धेरै अघि घुमिसक्नु हो
होइन आज सकेन, मान्छे धेर भयो, मान्छे धेर भयो कि बुढाबुढी चेपेर मार्छ भने म त आएँ।
भनेपछि आज चेपन चेपै
चेपा चेपै भयो।
है। ल हस्, धन्यवाद।
अब हर्क साम्पाङ मेयरज्यूलाई त त्यो घरकै छेउमा दिनपछि गयो हेरिहाल्थ्यौँ, तर यहाँ चाहिँ पार हेर्न आएको।
पार्क हेर्न आउन
तपाईँको नाम चाहिँ भनिदिनुहोस् न।
मेरो साहबले भन्नु ज्ञानी शेर्पा।
ज्ञानी शेर्पा। हस्, धन्यवाद।
भनेपछि आज
मेयर साहबको घर तल्लो लाइन, मेरो घर मसल लाइन हो।
उहाँले आज बनाउनु भएको उहाँको भिजनमा बनेको यो पार्कमा चाहिँ आज
तर हाम्रो बुद्ध चोकमा तरकारी किन्न जानु त मेयर साहबको अगानै बार हिँड्छु म बिहानै पछि।
बिहान पछि नै भेट चाहिँ हुन्छ।
धेर छु तर म लाज लाग्छ र नदेखेको भए हिँड्छु।
जस तर रमाइलो छ आज यहाँ अत्यन्तै धेरै रमाइलो छ।
रमाइलो मान्छे धेर।
तपाईँलाई म आज एउटा अनौठो भिडियो पनि देखाउँदैछु। जुन यो दृश्य रहेको छ यो चाहिँ श्रम संस्कृति पार्क, श्रमबाट बनाएको, मेहनतले बनाएको, जनताले बनाएको। र तपाईँलाई एउटा अर्को के देखाउन चाहन्छु भने पार्टीले बनाएको चाहिँ यस्तो हुन्छ ल है। यो नेपाली काङ्ग्रेस बिपी कोइरालाको स्ट्याचु त्यहाँ रहेको छ र उहाँहरूको पार्क चाहिँ यस्तो रहेको छ। यो पार्क खास उहाँहरूको पनि होइन, यो पहिले यहाँबाट घिर्नी लाने ठाउँ हो र उहाँहरूले अकुपाई गरेर चाहिँ हेर्नुहोस् कति डिफ्रेन्ट छ है, डिफ्रेन्ट यहाँ देख्न सक्नुहुन्छ साथीहरू। जसले जेसुकै भन्नुहोस् होइन, तर आजको यो ठाउँमा चाहिँ हाम्रो 1 गते घुम्न आउने पर्यटकहरू चाहिँ अत्यन्तै धेरै छ है यहाँ। बाफ्रे है, सबै मान्छेहरू चाहिँ आज श्रम संस्कृति पार्कमा घुम्न आइरहेको दृश्य यहाँलाई देखिरहेको छु। र यहाँ तपाईँले यहाँ पारी हेर्नुहोस्, यो पारी सबै हिँड्ने सवारी साधन तलै राखेको छ। ए ल पर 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 ऊ परसम्म नै आजको यहाँ भिड हामीले देखिरहेका छौँ यति बेला। कतिमा लिन आँट्यो? अलि महँगो भन्छ क्या बुढाले। ल फेरि पनि तपाईँलाई म यहाँ भिडमा जाँदैछु।
दाइ धन्यवाद।
तपाईँलाई थाहा छ यो वर्ष पर्यटन वर्ष।
हजुरहरूलाई भन्न चाहन्छु, यो मिडियामा यो हर्क साम्पाङले बनाएको होइन, हेर्नुहोस् हाम्रो देशको बासिन्दाले बनाएको हो।
हजुर हजुर।
तपाईँहरूले के गर्नुहोस् भने हरेक ठाउँमा यसको मिडियाको त्यो तपाईँहरूले पोस्ट गरिदिनु होला भनेर म अनुरोध गर्दछु। तपाईँहरूलाई के भन्नु, सानो कुरो म के भन्नु चाहन्छु भने यो ठाउँमा को आउँथ्यो, एउटा बाँदर पनि नाच्न आउँथ्यो ठाउँ थिएन, तर अहिले यत्रो मान्छेहरू आए भिड भइरहेछ।
तर आज यत्रो
तपाईँहरूले खोइ ठाउँ ठाउँमा तपाईँहरू त मिडिया हुनुहुन्छ, तर तपाईँहरू ठाउँ ठाउँमा बसिदिनु पर्यो। यसलाई हामीले अगाडि बढाउने परिवर्तन गर्नु पर्यो।
अझै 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 प्रवर्धन गर्नु पर्यो
यो म भन्नु चाहन्छु। यो म किशोर राणा हो, रौतहटबाट म आएको हो।
रौतहटबाट।
हजुर, आज यो शुभकामनाको म व्यक्त गर्न आएको हुँ।
ओहो
तर हर्क साम्पाङ मेरो मुटुको प्रमाण हो, उहाँसँग म व्यक्त गर्छु, तर उहाँसँग सम्पर्क भएको छैन, तर उहाँसँग म भेट्न चाहन्छु। तर तपाईँहरूले यो गर्नु सक्नु भएको छैन, यो पुरा गर्नुहोस्। यो ठाउँमा बाँदर नाच्थेन, आज मान्छे नाच्ने भयो।
है,
कसले बनाएको? हर्क साम्पाङले बनाएको।
यो यतिलाई तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद। पैसा गनेर गनी साथै छैन।
हाम्रो सत्य घले पनि आज
यो
कति 100 दिनु भएन?
पुरा स्वयंसेवी।
विश्वाले यो पैसा कतिखेर गनेर बुझाउँछ भन्ने कुरा छ होइन?
चन्दा एकछिन आइदिनु त, यहाँ कटाउनु त, यहाँ कटाइदिनु त।
सत्य
यसो उहाँ यो चन्दा बहिनीलाई सोध्नु न एकछिन।
आज त बोल्ने फुर्सदै छैन क्या उहाँहरू, फुर्सदै
सत्य
100 रुपियाँ दिनु
छैन क्या आज।
नगर प्रहरी मात्र छ, के भन्नुहुन्छ?
होइन, उहाँ विषय आयो, उहाँले भन्नुहुन्छ।
आज बोल्ने फुर्सद छैन यहाँ।
है।
प्रहरी हो चन्द्र नै होइन
लगभग अहिलेसम्म कति जना छिरिसक्यो तपाईँको अनुभवले के जानकारी गराउँछ?
है?
10,000 क्रस भइसक्यो? अलि भएको छैन, बेलुकासम्ममा चाहिँ हुने सम्भावना धेरै छ होइन? तर यो तर 3जनालाई धौधौ छ अझ टिकट काट्नु यहाँ होइन?
अनि अघि त 5जना।
ए 4जना, उहाँ 4जनालाई धौधौ छ अझ टिकट काट्नलाई होइन?
सम्ममा चाहिँ नि जम्मा कति पैसा उठिसकेको छ अघि बिहान त दाइले 1 लाखभन्दा बढी भइसक्यो भन्नुहुँदै थियो महेश दाइले।
धेरै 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 भइसक्यो, तर अहिले भिड छ क्या, अहिले धेरै भिड छ यहाँ, त्यसले गर्दाखेरि पनि हुनसक्छ।
बिहानैसम्ममा चाहिँ
काउन्टरमा धेरै डिस्टर्ब पनि नगरौँ। र मैले तपाईँलाई भन्ने गर्छु, पर्यटन वर्ष हाम्रो पार्टीका साथीहरूले चाहिँ विभिन्न ठाउँ अर्थात् त्यो खाली भएको ठाउँलाई चाहिँ उहाँले घोषणा गर्नुहुन्छ, तर यो ठाउँलाई चाहिँ उहाँहरूले हेर्नुहुन्न। कारण किन भन्दाखेरि यो ठाउँ चाहिँ श्रम संस्कृति स्वतन्त्र अन्त दिदीबहिनीहरूले बनाएको ठाउँ हुनाले हुनसक्छ, केही छैन, जनताले मूल्याङ्कन गर्ने नै हो। र यो ठाउँको आजको माहौल देख्दाखेरि पक्कै पनि पर्यटकहरूको आगमन अत्यन्तै धेरै भिड हामीले देखिरहेका छौँ। यो काउन्टरमा तपाईँलाई देखाइरहेको छु, 4जना मान्छे आज भ्याइ नभ्याइ छ टिकट काट्नका लागि यो ठाउँमा। यसरी अहिले चाहिँ यहाँ धमाधम टिकट काउन्टरमा उहाँहरू बिजी व्यस्तता देखिरहेका छौँ।
रमाइलो भएको छ, बायाँ हेर्दा पनि भिड, दायाँ हेर्दा पनि भिडै भिडै भिडको बिचमा यस्तो रमाइलो भएको छ।
यो ठाउँ चाहिँ पर्यटकीय गन्तव्य 82 पर्यटकीय गन्तव्य सूचीमा नपरेको ठाउँ।
अब चाँडै पर्नेवाला तयारीमा हुँदैछ। अब यो सबै संरचना बनिसकेपछि चाहिँ यो पनि धरानको चाहिँ पर्यटक गन्तव्यको रूपमा चाहिँ नामाकरण हुन्छ।
कस्तो लाग्यो आजको भिड देखेर?
आजको भिड देखेर यति रमाइलो, यति रमाइलो लागेको छ।
कहिले देखाएको थियो यत्रो भिड?
मैले पनि यत्रो भिड चाहिँ मैले खासै देखेको थिइनँ, तर आज चाहिँ देखेँ।
खासै देखाएको थिएन।
यहाँ त्यस्तो भिड देखेर चाहिँ यता फर्किँदा उता फर्किँदा गाडी छिराउने पनि बाटो छैन, हिँड्ने बाटो पनि छैन, मान्छेसँग हिँड्दा पनि ठोकेको ठोकेको छ। यस्तो राम्रो छ, रमाइलो भइरहेको छ यहाँनिर।
ट्राफिक जाम हुन्थ्यो र, तर आज मान्छे जाम भयो अरे होइन?
नयाँ नयाँ आज चाहिँ मान्छे जाम भएको छ, ट्राफिक जाम चाहिँ भएको छैन, ट्राफिकहरूले तलै रोकिरहेका छन् गाडीहरू।
गाडी चाहिँ होइन, मान्छेको पनि जाम हुँदो रहेछ है।
एकदमै धेरै धेरै छक्क, एकदमै धेरै छक्क।
छक्क पर्नु
यसरी अहिले चाहिँ यो हाम्रो धरानमा तपाईँले देख्न सक्नुहुनेछ पर्यटकहरूको आगमन हामी देखिरहेका छौँ। यति बेला अत्यन्तै धेरै पर्यटकहरूको आगमन हामीले देखिरहेका छौँ। पक्कै पनि यो वर्ष चाहिँ पर्यटकीय घोषणा विभिन्न ठाउँलाई गरेको छ, तर त्यो ठाउँ चाहिँ मान्छे नपुग्ने ठाउँलाई गरिएको भन्ने बुझिएको छ। तर यो ठाउँ चाहिँ अहिले पछिल्लो समयमा पर्यटकहरूको ठुलो डुल्ने क्षेत्र बनिएको म तपाईँलाई जानकारी गराउन चाहन्छु। अत्यन्तै धेरै भिड हामीले देखिरहेका छौँ यहाँ।
चाहिँ गौरव लाग्छ होइन, के गरिएछ, हाम्रो मेहनत को चाहिँ एकदम राम्रो परिणाम होइन आएछ, हामीले गरेको चाहिँ खेरो गएन छ भन्ने हुन्छ।
केही गरिएछ।
यो एउटा मान्छेको नि म भन्छु कि पैसा मात्र सम्पत्ति होइन कि सुख आदान प्रदान पनि सम्पत्ति नै हो। एउटा रमाइलो गर्नु, परिवार जुटेर हिँड्नु, एक आपसमा साथीभाइ मिलेर हिँड्नु पनि एउटा सम्पत्ति नै हो कि। र एउटा सम्पत्ति चाहिँ जोड्ने एउटा माध्यम बनाइएछ होइन, एउटा ठाउँ बनाइएछ। र अहिले यसो हेर्छु म त माथि भेरेटारदेखि आएको होइन,
के छ दाइ भेटारको? ठ्याक्कै भेटार जोडिहाल्नु, भेटारको अवस्था कस्तो छ दाइ? म त्यो भिडियो पनि म यहाँ राख्ने छु।
भेरेटार हजुर होइन, भेरेटार ठिक ठिकै छ भाइ,
हजुर, मान्छे पहिला भिड हुन्थ्यो,
पहिलेको जस्तो छैन भेरेटार है,
भनेपछि यसपालि यसले तानेको हो।
कम छन्।
यसले तानेको पहिलेको जस्तो भिड भेरेटारमा छैन होइन। र यहाँ यस्तो हुन्छ भनेर मैले सोचेको पनि थिइनँ।
दाइ यो वर्ष न्यु इयरमा पहिलो भिजिट हो दाइको यो होइन?
पहिलो भिजिट
यस्तो थियो दाइ। अहिले तपाईँले बाइक चाहिँ कहाँ राख्नुभयो?
बाइक त मैले कहाँ म मेरो काम छ भनेर यहाँ लिएर राखेँ नि त, तर म चाहिँ धेरै टाढोदेखि झर्दाखेरि पानी ट्याङ्की लाइन आएको होइन, पानी ट्याङ्की लाइन आएको तल गएर समय छ जाम।
है
त्यहाँदेखि म तलदेखि बिस्तारै बिस्तारै आएँ यहाँ यो चेकमा, यो फुस्रे गेटमा।
सूर्यमार्ग सबै जाम छ आज।
हजुर।
म चाहिँ त्यो भान्जा रहेछ कि के अरे, त्यो भान्जाको नाम पनि ठ्याक्कै उ छ हौ। त्यहाँदेखि मलाई चिनिहाल्यो कि, त्यहाँदेखि ए मामा जानुहोस् भनेर भन्यो होइन। त्यहाँदेखि म चाहिँ बाइक लिएर यहाँ पारी पहिलेको टेम्पो स्ट्यान्डमा चाहिँ लिएर राखेको छु।
दाजु, यो भिडले बताउँछ कि एउटा अभियान र एउटा व्यक्तिको भिजनले परिवर्तन ल्याएछ समाजमा, होइन?
ले यो कस्तो लाग्छ भनेदेखि परिवर्तनको पनि एकदम चरम सीमा के अरे उसमै पुगेको छ कि यो चाहिँ हो। अब जस्तै ब्रिटिस गोर्खा ब्रिज यहाँ छ होइन, मितेरी पुल, यसलाई यो हामी लन्डनको जस्तो त हामीले कल्पना गरेर भएन नि, तर होइन
मितेरी पुल, तर त्यसको आकर्षण यस्तो त्यहाँ भिड।
ल हेर्नुहोस् त, ल मान्छे त्यहाँ हेर्नुहोस् होइन, अब ल त्यहाँ अटाइ नअटाइ छ ल, यो लन्डन ब्रिज त होइन नि, तर पनि होइन
अनि ल हेर्नुहोस् त, ल यस्तो छ। तर यसको सानो प्रयास, एउटा लाउरेहरूको सहयोग।
सानो सहयोग, ठुलो सहयोग, सानो प्रयास होइन।
हजुर,
र उहाँहरूले यत्रो गर्नुभएको, यो गर्नुभएको सहयोग कुनै ठाउँमा काहीँ खेरो गएको छैन कि। अब हामीले यहाँ कत्रो कत्रो ढुङ्गा पल्टाइयो होला, छोरीचेलीहरूले यहाँ कत्रो कत्रो ढुङ्गा पल्टायो बिचराहरू, बिहान नानीलाई स्कुल पठाएर खाना खुवाएर जुठो भाँडा गरेर घर सफा गरेर आएर यहाँ ढुङ्गा बोक्नु भएको छ, हो कि होइन? लु भन्नुहोस् त, हामीले यो पारीतिर थोरै गरिएको छ, यहाँ यो यहीँ नै ढुङ्गा पल्टाइवरी म गएको मान्छे हो,
हो। तर आज मेयर हर्क साम्पाङको अभियानको आलोचना गर्नेहरू यो भिड देखेर के भन्छन् होला दाजु?
बिचराहरू कोठाको ढोका पनि खोलेको छैन होला आज त।
जिरो पोइन्टदेखि यताको भिड देखेर है
त्यही त जिरो पोइन्टदेखि यताको भिड देखेर ढोका पनि खोलेको छैन होला त्यो मान्छेहरू। यस्तो हो, विरोध नगर्नु के साथी हो होइन, कसैले पनि विरोध नगर्नु, कि सक्छ भने आफू गरेर देखाउनु होइन, सक्दैन भने अरूको विरोध नगर्नु के।
अचम्म होइन त?
किनकि विरोध गर्दाखेरि तपाईँहरूले जति विरोध गर्नुहुन्छ नि त्यति नै हामीलाई जोस जाँगर आउँछ क्या, हामी अझै विकास गर्दै जान्छौँ। लु गरिराख्न त विरोध भनेर यो परिणाम यो हो नि त, उदाहरण हो नि।
यो पनि एउटा यो एउटा उदाहरण हो नि त। हेर्नुहोस् त, यत्रो भिड छ यहाँ अहिले।
ल यो
यो भिडले के भन्छ त भाइ
गर्छस् विरोध गुइठ्यो भन्छ नि, लुगर झोले हो भन्छ नि, यो भिडले भनेको है, यो मैले भनेको होइन,
है?
यो भिडले भनेको
यो भिडले भनेको। लु भन्नु,
गर्छ।
ल हेर्नुहोस् त भाइ, अब हामी यहाँबाट यता फर्किँदाखेरि पर त्यो तपाईँको त्यो प्रवेशद्वारसम्मको भिड देखिन्छ।
पुरै देखिन्छ भित्र कति छ त, खुट्टा टेक्ने ठाउँ छैन। धन्न त्यो गोर्खा चौतारीले उहाँहरूले बाटो चाहिँ ओपनिङ गरिदिनु भयो है, सायद लगभग त्यो बाटो ओपनिङ नगरिदिनु भएको थियो भनेदेखि आज तलदेखि घुमेर जानु कतिजनाको खुट्टा भाँचिन्थ्यो, चोट लाग्थ्यो होला क्या।
हजुर, अहिलेसम्मको चाहिँ हाम्रो यहाँको बुझाइ र यहाँको काउन्टरहरूसँग कुराकानी गर्दाखेरि लगभग 10,000को हाराहारीमा मान्छे प्रवेश गरे भन्ने खालका कुराहरू छ होइन।
छ भाइ छ,
तर अब एकछिन अहिले टिकटबाट त थाहा भएको छैन होइन, तर जुन बाटोमा हेर्दाखेरि अचम्मै छ नि त होइन दाजु?
अचम्म अचम्म यति धेरै छ कि मान्छेहरू राम्रो राम्रो। तर यो उहाँहरू आउनुभयो भनेर हामीलाई जेलस भएको होइन कि, र विरोधीहरूलाई पनि लुहेर भन्न खोजेको होइन कि सानो प्रयासले पनि हुँदो रहेछ भनेर यसलाई पोजिटिभ हिसाबले चाहिँ हेरिदिनुहोस् है।
तपाईँ यहाँको बारेमा राम्रो बुझ्नुहुन्छ, यो ठाउँको बारेमा। सर्दु खर्दुमा भयङ्कर गङ्गटा माछा खोज्दै हिँड्ने मान्छे। हिजो के थियो दाइ भन्नु त?
यो बगरमा यसको
यो बगर अनि यहाँ बनमारा घारी यहाँनिर होइन त सेतो ढुङ्गा भएको बगर।
यो कुरै नगर्नुहोस् न, मेरो त यो मर्निङ वाक गर्ने बाटो हो, ठाउँ हो कि। माथि यहाँदेखि आयो यसो हिँड्दै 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 माथि के अरे माथि रातो पुलसम्म पुग्यो, अथवा खर्दुपट्टि निक्लेर माथि आपगाछी हुँदै त्यासो लागेर आउने मान्छे हो होइन। तर कस्तो भन्दाखेरि यो पहिले त हेर्नुहोस् यहाँ माथि माथि यो अब जेठदेखि उता सिमसाग देखिन्थ्यो, अलिअलि सिमसाग मङ्सिर पुससम्म देखिन्थ्यो होइन सिमसागहरू। यो त नराम्रो, यति नराम्रो ठाउँ थियो नि, अब त्यो भन्नै नआउने चिजहरू पनि देखिन्थ्यो होइन।
आज यहाँ रौतहटबाट मोरङ, झापा, धनकुटा, सङ्खुवासभा, तेह्रथुम, ताप्लेजुङबाट समेत आउनु भएको छ हौ मान्छे है।
विराटनगर ताप्ले आउनुभएको छ, आउनुभएको।
दाइ आज कस्तो प्रफुल्लित देख्छु कि दाइ, होइन?
खुसी लाग्छ यो भनेको होइन, हामीले गरेको सानो मेहनतले यति ठुलो परिणाम ल्याउँदो रहेछ, देखिँदो रहेछ होइन, र खुसी लाग्छ।
दिँदो रहेछ। हजुर,
अझै मैले यो अघि पनि भने यो के के भएर यस्तो यो भयो भने कि ताकि मोटर बिग्रेछ, म बिहानै रिपेयरिङ गर्नुपर्ने अथवा के हिजै गर्नुपर्ने भनेर भने होइन, सानोतिनो कमजोरीहरू भइराखेकै हुन्छ कि।
त्यो मोटरमा प्रब्लम आयो।
तर आज यो भइदिएको थियो भने अझै उत्साह, अझै के हुन्थ्यो होला भन्ने एउटा है त्यो चाहिँ मनमा रह्यो क्या।
हजुर हजुर।
त्यस्तो हो। अब हेर्नुहोस् न, वारिपारी कहीँ टिकट काट्नु यहाँ हेर्नुहोस् 3जना 4जना टिकट काट्नु, म पनि अघि एकछिन सघाइदिएँ है।
3-4 जना।
अझै कति त तपाईँको चाहिँ त्यो टिकट पनि छिरेका छन्, टिकट काट्ने मान्छे नभएर।
त्यही त थाहा छ, मैले देख्दा देख्दै 2-3 जना छिरेको छ, एकजना चाहिँ देखेँ होइन, उनीहरू बोलेको सुनेको, तिमीहरूले टिकट काट्यो, मैले त काटिनँ भने। तर त्यस्तो कुरोहरूलाई हामीले ध्यान दिनु हुन्न कि आइदिनु भयो, आउनुभयो, त्यो नै सबैभन्दा ठुलो कुरो हो कि, खुसीको कुरो।
त्यो पो खुसीको कुरा हो। दाइ अब अन्तिममा आज यो भिडमा छौँ, यो एउटा माहौलमा छौँ, देश विदेशमा रहेका सम्पूर्ण यो अभियानमा जोडिनुहुने दाताहरू, कुलदीप दाई जस्तो धरानलाई माया गर्ने मनहरूलाई के भन्नुहुन्छ?
हजुर, सम्पूर्ण नेपाली भाषी मेरो आफ्नो आफन्त, इष्टमित्र र हामीलाई माया गर्नुहुने र हाम्रो भाषा बुझ्नुहुने सम्पूर्णलाई ह्याप्पी न्यु इयर 2082 सालको हार्दिक मङ्गलमय शुभकामना। तपाईँहरूले सम्पूर्णले कसैले यहाँ आएर ढुङ्गै पल्टाएर ढुङ्गै बोकेर सहयोग गर्नुभएको छ, कसैले आर्थिक सहयोग गर्नुभएको छ, कसैले घुमेर मात्र सहयोग गर्नुभएको, कसैले भावनाले पनि सहयोग गर्नुभएको छ।
अथवा घुमेरै मात्रै पनि सहयोग गर्नुभएको छ?
त्यो सहयोगको परिणाम हो आज हेर्नुहोस् होइन। यो भनेको चाहिँ खुसी आदान प्रदान गर्ने समय हो र आजको दिनलाई यसरी मानिदिउँ र मान्दै आएको दिन हो। र आज तपाईँ हाम्रो सम्पूर्णको सहयोगले मात्र यो यतिको सफल पाइएको छ र यसैमा हामी रमाउँ, खुसी हौँ। र के अरे एमटिभी अनलाइन र न्यू इन्टरटेनमेन्ट अनलाइनलाई हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो ह्याप्पी न्यु इयर है। ल धन्यवाद।
हस्, हेर्नुहोस् अत्यधिक धेरै भिडका साथ यहाँ उहाँहरू फोटो खिचिराखेको छ यहाँ। Hello, happy Dharan.
अहिले यस्तो भिड यहाँले देखिरहनु भएको छ होइन?